वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
पिता प्रपिता बुढा हजुरबालाई सम्झौँ है, बुढा हजुरबा आमालाई सम्झौँ। अझै याद कर्तनाश्रम माया हो आया भारद्वाज गोत्र सौतनाथ आश्रम हुन्छ। समस्त पितृ उद्धारार्थ नाम नदी हो आमा मदी। अध्यादि कीर्तनाश्रम बसतापडाची कीर्तनाश्रम काका लेहो छ जेठाबा लेहो छैन है। जेठाबा नाम स्वरूपम बसतापडाची कीर्तनाश्रम हुन्छ। अध्यादि कीर्तनाश्रम छ ज्येष्ठ भ्राता भाइ हजुरको छोरा है यता भनियो है।
दुई दुईटा खान अब
सम्झिनु नारायण बलि कर्म कीर्तनाश्रममा राख्नुहोस् त। हजुरले कुसा टुकुर त्यो भाइमा छोडिदिनुहोस्। हजुर सबै लिएको त्यहाँ राखौँ। यज्ञ मण्डपको अगाडि राखिदिनु। सेवितं कपित जम्बो फलचारु भक्षणम् उमासुतं शोक विनाशकारकं नमबलं चन्द्रबलं तदेव विद्वाको ठाउँमा राख्नुहोस् त सबैले।
खोल्दिनँ।
ल भगवान सिद्धिविनायक सर्वकल्याण होस्, मनोवाञ्छित फल प्राप्ति होस्। अगाडि त्यहाँ फुल छ नि, त्यही फुलमाथि पूजा गर्न फुलको आसन सबैमा राखेको छ। नमस्तुरुन्ताय सहस्रमूर्ति बलं चन्द्र बलं तदेव विद्या बलं दैव बलं तदेव लक्ष्मीपति शुभान्त सन्ति। लौ दुनो त्यही ल्याउनुहोस्।
दुनु
मङ्गलम मङ्गल सद्बुद्धिश्च बुधो गुरुत गुरुत मुकुलास्योत्नीति नित्यम प्रीतिका पितृहरूको वैकुण्ठ वास होस् भनेर त्यही कलशमा राखिदिनु। रक्ता फुलले पूजा गरिदिनुहोस्। अलि दुबोहरू राख्नुहोस्।
सबै त्यो पालिदिने हो।
नारायण बलि समस्त पितृ उद्धारार्थना नारायण बलि कर्म कर्तना सर्वम टुकुर लिएर पानी समाउनुहोस्। सब कर्म कर्तना अपम ब्राह्मण वर्ण रुवा बीचमा
माथि तल राख्ने
हजुर
त्यस्तो राम्रो थाहा भइहाल्छ।
यो वल्लो
यहाँ यो सुक्छ।
लिनुहोस् तपाईँ।
हामीले लाउने सबै त्यही
धेरै
ल कृष्णाय गोविन्दाय नमो नमः।
फुल राख्छ
नारायण कृष्णाय
पुवाल बनाउनु
यस लोकसंज्ञान सकल परिवार शान्ति ऐश्वर्य समृद्ध पुत्र प्राप्ति कामनार्थं सिद्ध्या यसम प्रतिज्ञासनाश्रमं वचतापडासुन्यासनान यम यम चिन्तेते कामं तत्तत् प्राप्नोति निश्चेतना श्रमं च नारायण बलि कर्म कर्म कीर्तना। दुबर सुपारी ल्याऊ, गृहलक्ष्मीलाई दिनुहोस् है यो स्यान्दालाई। यो सधैँ लक्ष्मी पूजा गर्ने ठाउँ राख्ने है। हजुर दशनाथ दुनाको चन्दन लगा।
माझमा ज्या पत्ता छ के भेटाउनु भएन, त्यही हुन्थ्यो होला नि।
ल थाली ट्याक्क उचाल्नुहोस् त, त्यो माथि नरिवल भएको थाली उचालेर त्यहाँ बाहिर तल राख्नुहोस्।
यतिले पुग्छ, अझै अलि धेरै मिसाउनु पर्छ।
पुग्छ, अलिकति थोरै आसनम पादमर्कम ज्ञानाश्रमं वचतापडासुन श्रम ज्ञानाश्रम
अस्ति नै हो कि अहिले
ल अब त थाली राख्नुहोस्। सर्वयाने रुक्मिणी सहित ज्ञानाश्रममा चैतम कर्म तथा प्रणासु प्रसन्न औषधाय नमः। आसन औषधाय नमः।
त्यहाँ बस्छ,
आसनम पादमर्कम आचमनीयं पुनरा
त्यहीँ बस्छ, त्यहीँ बस्छ।
नरिवल बठा उहाँ माथि यहाँ यहाँ हो त, माथि राख्नुहोस्। अडिन्छ, लडाइ पनि केही हुन्न, होइन
चौकटी सारमा
पञ्चामृत राखिदिनुहोस्। अपनाच शिव मम च हिजना च ये च परेभ्यामरसम पावको अपन्यास शिव भव च उपजन च हिजम प्राप्ति ज्ञानाश्रमं वसतापना।
पछाडि
ओम ऐं ह्रीं क्लीं यम वन स स ह छ छ स वश्यम यासन यास सत्यम सम स स स स स स्वयं यस सबसे मूर्ति न
मिल्छ मिल्छ, आफ्नो जग्गै त्यस्तो
मिल्छ किन हो त्यहीँ हो, होइन माथि माथि हो त्यो नरिवल गाडा हो त्यहीँ। ओम गङ्गा जल भनेर चढाइदिनुहोस्। त्यहाँ करपात्रा जल राखेको छ। अथ ज्ञानाश्रममा बस्छ गङ्गा जल समापित सुवर्ण कल बस्यो कन्यादम सुमनोहर शुभ लेख श्रीवत्स चन्दना प्रतिगिरताम तुलसी पत्र कथा राखेको छ। यसरी छोइदिनुहोस्, पृथ्वीमा छोएर हात देखाइदिनुहोस्। नैवेद्य ज्ञानाश्रममा च ल्वाङ नारायण सुपर्यास सुरुवाच पुरुयाचम पासो नासरेता व्यच प्रतिन्याच प्रतिज्ञाताम सक्षे जगतपति वासुदेव तिरुपति निर्वेक्ष्यो दहिडम तेदम कपिलो पछि झापे त्यो पुरा र्याक मधुसूदन सहित सम्पूर्ण ब्रह्मा विष्णु महेश्वरा सर्वेभ्यो देवेभ्यो नमो नारायण गन्ध पुष्पार्चन। त्यही फुल लगाएर त्यही नरिवल माथि राख्नु, सबै चिल्लर चढाउनु त्यहाँ।
यसो बिस्तारै।
बाबा हिरण्य
किन हिँडेको? चप्पल लाउनु।
मुखमा यसो आचमन बस। ल त्यो फुल त राख्नु आगर्नु। ल कुसा टुकुर लिनुहोस्। जसरी मिल्छ त्यसरी। सत्य ज्ञान सर्वम तापडासन ब्रह्मकल थालीमा फुल राखिदिउँ। उहाँ के गर्नुहोस्। अध्यादि कीर्तन आपुकुम्भ सतापडासन। ल पूजा गर्नुहोस्। सतापडासु प्रसन्न सदा प्रतिज्ञासना। ल पहेँलो सेतो
अहिले धकल्नु पाउ अलि उता धकलेर
ल त्यो दियो बालो। शिव शङ्करायन सर्वं च प्राण प्रतिष्ठा सहित तापडासन। ओम पयस याचना च आगुन च सूत्र ज्ञान सर्वं च इदं पक्षी च।
हातले कुटाइराख्ने किन?
राख्नु राख्नु त्यो सबै झार्नुहोस् नि त्यहाँ। त्यो तेल ल्याउनु
यो त गाँठो पनि राम्रो छैन
अक्षता राख्नुहोस्, जौतिलहरू राख्नु। ज्ञानाश्रमं वसतापडासन मम प्रताय नमः। इदं ब्रह्माति च पञ्चदेवता पूजा। सम्पूर्ण पूर्वजहरूलाई सम्झनुहोस्, पितृहरूलाई सर्वदा सर्वदा चरणं ध्वजं व्रजामि शरणं गत।
समस्त प्रेत मुक्ति कामनार्थ। ल अब त्यही धुपौरोमा राखिदियो हुन्छ त्यो दुना हो, त्यहीँ राखौँ। यसो
यो निम्न भयो
ब्राह्मणाय तेन तुभ्यम सम्प्रदाय भैमा छोडिदिनु। ज्ञानाश्रम ज्ञानाश्रम देव यता तु यच प्रत प्रत यच यनाश्र उपयगनायत नाच यच सोमसो देवी सूर्यम याविद्याच दृश्य यच प्रदान च दृश्य यच रतन यच दृश्य यच पृथिवी स्वाहा। इदं विष्णु या च अभिपुरुष सदा तत अंतर यच वचन यच देवी स्वाहा स्वाहा। हो यसरी छर्काउनुहोस्, यहाँ चढाउनुहोस्। हो त्यसरी विज्ञानाश्रम
के गर्ने अरे निभाइदिने रे।
सती ज्ञानाश्रम बचत आयु कर्ता क्षमा कर्ता सृष्टि कर्ता पुष्टि कर्ता ज्ञानाश्रम श्री ज्ञानाश्रम नैऋत्य र पश्चिम गोमा आजमानिदिनुहोस्। पुनः ज्ञानाश्रम बचत ज्ञान समस्त पार्सा। ल त्यो सुरालाई पूजा गरिदिनुहोस्,
चन्दन फुलपाती सबै
फुल राखिदिनु।
ल
हो ल त्यो त्यही तामाको भाँडामा
टोडाहरू छ त माथि
त्यतिको चाहिन्छ, त्यतिको चाहिन्छ क्या हजुरले उता धुवालाई छोडिदिनु। हो ल त्यही दुनामा पूजा गरौँ अब।
त्यसैमा
त्यो त्यहाँ अगाडिको दुनामा
जाऊ न
ओम शिवाय उहाँले हो फुल राखिदिनुहुन्छ, चन्दन अक्षता फुलले। अब दोस्रोमा
भाग
तृतीय ज्ञानाश्रम
भन्नु
होइन अष्टम यहाँ आउनुहोस् अब नवममा यहाँ ज्ञानाश्रम हुन्छ। नवम ज्ञानाश्रम हुन्छ। अब आउनुहोस् तपाईँ यतापट्टि फुल लिएर आउनुहोस् तपाईँ
यहाँ बस।
पूजा गर्दै गर्दै त्यहाँ राख्नुहोस्। ज्ञानाश्रम ज्ञानाश्रम त्यहाँ राख्नु। दोस्रोलाई फुलले पूजा गर्दै गर्दै त्यहाँ राख्नु। सती ज्ञानाश्रम विष्णु दत्ता ज्ञानाश्रम
पानी थपे हुन्छ नभए हातले यसरी चढाउने, हातले।
हुन्छ। मान्छे हो होइन
बसन्तलाई कलपलाई भनेको छु, भइहाल्ने भयो।
चढाउ है, बाबु हजुरले पनि चढाइदिनुहोस्। ल जल चढाम चढाम हुन्छ।
हेडमास्टरलाई सोध्नु पर्छ भन्थे के अरे।
ल ती जौतिलहरू छरिदिउँ, तुलसी पत्रहरू राखिदिउँ,
अब बिर्सेछ अहिले, अस्ति हिजो अस्ति आज बल्ल हिसु लाग्यो क्या। ए आन्दोलन छ है।
गाईको दुध चढाम। तल यहाँ आउँदैछ त्यसको
सामान।
ल त्यो नैऋत्य बिचमा ठ्याक्क राखिदिनुहोस्। त्यो नैऋत्य
घुमाएर
आश्रमं वसतापट्टि मौत्कल्य गोत्रस्य उत्तनाथराश्रमं च समस्त पितृदेवता प्रेतानाश्रमं यस लोक भुक्ति परलोक मुक्ति कामनार्थम सिद्धार्थम प्रतिज्ञासनाश्रमं च नारायण बलि विधि कर्म कर्म कीर्तनाश्रमं च सो पिण्ड कर्म कर्म उपोयम प्रतिक्रियातनाश्रमं वसतापटासु वसतापटासु तेन तुभ्यं सम्पन्न गोबर है सबैको त्यही सबैको हाम्रो सानो बाबुहरूको नाम नि सिधा यही हो।
सिधा सबैलाई सम्झेर एकमुष्ट ल तैँले सम्झेर राख, सम्झेर के सिधा
अरू अरू हामीले दान अहिले गरिन्छ समग्र सम्पूर्ण पितृहरूको नाम नभन्दा त्यही सिधा हो।
यो माथिको पैसा जाने हो त्यसरी।
यो पर्दैन
त्यो यता दिनुहोस्,
सबलाई सम्झे अब।
त्यही माथि पूजा गरौँ है। त्यही अध्याय ल है समय तर सम्पूर्णलाई सम्झनुहोस् है हजुरले पितृ अध्याय भारद्वाज गोत्र उत्तरनाथन आश्रम हुन्छ। समस्त पितृदेवता बिनो सिधा सङ्कल्प जान फुल्य राज्य जोड्नुहोस्। न पत्यस्यन्ति गोविन्द न तेषां विदते भयं त्यस्मै जाता कुरुक्षेत्रे बापणां परमागर पसाय गोविन्दाय नमो नमः। अच्युतं केशवं रामनारायणं कृष्ण। हाम्रा मौद्गल्य गोत्रका सम्पूर्ण पितृहरूको गतिवान होस्।
अहिले ल्याउनु पर्दैन, उहीँ राख।
मैले अक्षय कहिल्यै ननास्ने इदं नमो नारायण कृष्णाय नमस्तु।
तँलाई।
यो गाईको दुध पञ्चामृत यसो दुना राखिदिनुहोस्, थोरै आचमनले राखिदिनुहोस्।
के बाँसो अटन के बाँसो
हजुर,
हुँदैन त्यो चाहियो अनि झुन्ड गाडीमा।
अब हामी हाम्रो निरन्तर यात्रामा सबै किसिमको यात्रामा लाग्छौँ। तपाईँहरूलाई हामीले नारायण बलि गराएर भोलि पूर्वाङ्ग गरेर प्रति सप्ताह भागवतको ल हुन्छ देखाइदिनुहोस्। नमो नारायणाय सर्वं ब्रह्मा विष्णु महेश्वराभ्यो नमः। यहाँ ब्रह्मा विष्णु महेश्वर सुन्नुहोस्। विष्णवे नमः। सत्यज्ञान सर्वं वचतापटासु प्रसन्न भव सदा। यो मध्यमामा राखिदिनुहोस्। नमो नारायण कृष्ण अर्पण। हजुर नमस्कार गरिदिनुहोस्। सदापटासु सदाय नमः। त्रायमिकं यस्ति ज्ञान सर्वं वचतापटासु प्रसन्न त्रायमिकं जन्म ज्ञान सर्वं वचतापटासु प्रसन्न भव सदाय नमः। त्रायमिकं जन्म ज्ञान सर्वं वचतापटासु प्रसन्न भव सदाय नमः। पवित्र हातमा लागेको कलम त होस्, रोग व्याध नलाउन्, देश विदेशमा पनि शान्ति र ऐश्वर्य जो चिताएको छ परिपूर्ण होस्। आउनु। आयु प्रजा धनम मोक्ष स्वर्ग मोक्ष सुखानि च स्थिनाथ सदातादिम यदा न सततर्पिता। ल भगवान पितृहरूको आशीर्वाद होस्, समस्त पितृहरूको वैकुण्ठ वास होस्, हजुरलाई शान्ति ऐश्वर्य समृद्ध होस्। मोक्ष स्वर्ग मोक्ष सुखानि च स्थिनाथ सदातादिम यदा न सततर्पिता। ल भगवान समस्त पितृहरूको शान्ति होस्, ऐश्वर्य होस्, मनोवाञ्छित फल प्राप्ति होस्।
हे मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, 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 मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती।
यहाँ बिता छ है, थालीमा चन्दन अक्षता फुलपाती सबै भए यहाँ राखेर ल अर्जना उहाँ राखेर हुन्छ।
होइन हामीलाई त बुढा
अब ल खरगटी आसन कता छन्?
भर्खरै यहाँ ल्याउन आउनु
चामलमा राख्ने हो। टपरीमा फला फुल राख्ने सुप्रसन्न भव सर्वदाय नमः। हिरण्य गरेर एउटा पैसा राखिदिउँ त्यहाँ। हिरण्य ल यहाँ चाहिँ यहाँ लाइन धेनु भन्ने लाइन सर्पम बच्चा तापडा सुप्रसन्न भव सर्वदाय नमः। अर्घ पात्रले यसरी छोइदिउँ। सत्य ज्ञान सर्पम बच्चा तापड ज्ञान श्रम तल ज्ञान सर्पम बच्चा तापड यसरी ब्रह्मा विष्णु महेश्वर आभ्यन सर्पम बच्चा तापडा सुप्रसन्न सम्प्रदाय नै छोडिदिनुहोस्।
खैमा
होइन त्यही गाईमाथि फुल लिएर हात जोड्नुहोस्। कपिलेश्वर देवानां तीर्थशायकं सर्वदेव सरिताम अथ शान्ति प्रमुख हे भगवान सर्वनेत्रमुखे गौरी नारायण परम परमेश्वराय नमः सर्वमः श्री सूर्य नारायणाय नमः। अर्घं समर्पयामि। इष्ट देवताभ्यो नमः। इष्ट देवलाई स्थापित देवताभ्यो नमः अर्घं समर्पयामि। पूजित देवताभ्यो नमः अर्घं समर्पयामि। ग्राम स्थापित देवता श्रीमद् भागवत उस्त आफ्ना माता पिताभ्यो नमः सर्वं वत्स पितृभ्यो नमः पितृदेवताभ्यो नमः सर्वं वः अर्वेल ज्ञान समस्त 33 कोटी देव देवता सिद्ध होस्, अविघ्न दुर्भिक्ष दुर्भाग्य हरण होस्।
एकदम राम्रो हुन पर्यो है।
प्रसन्न सदाय नमः। रिद्धि सिद्धि सहिताय नमः। साङ्गाय सपरिवाराय समानाय नमः। श्रीमद् गणा राखिदिउँ। ल भगवान विघ्नहर्ता गणेशाभ्यो नमः। शान्ति कलशाय नमः। वरुण कलश प्रसन्न
हो त म त क्यारे तल भाइ।
सातवटा उसमा लाउनु परेन। हो बाहो पराणस महत प्रसन्न भवत गौरीपुत्र नमस्ते चन्द्रवत गिरिश नमस्ते दुग्ध नश्रता सर्व व्याघ समेत प्रसन्न भव्य हरि।
फुल चढाउ डन्ठी नचढाउ।
सुप्रसन्न औषधाय नमः। सर्व कर्म कृतनाश्रमं च समस्त पितृदेवताभ्यो नमः। नान्दीमुख श्राद्ध कर्म कर्म दीपज्योति दीपज्योति सनातनं दीपं जगत्पालकम् आरोग्यं सुखसम्पदा मम बुद्धि विकासाय कर्म साक्षमयी प्रपितामही वृद्ध प्रपितामही अति पटासने कीर्तनाश्रम च मौद्गल्य गोत्र सम्झ पिता प्रपिता वृद्ध प्रपितामह बुढा हजुरबालाई सम्झनुहोस्। सत्य ज्ञानाश्रममा नान्दीमुखी श्राद्ध कर्म कर्म पछतापटासने नः। बुढी हजुरआमाको नाम मामा कहाँ कि थाहा छैन, लेखेको छैन है। लति ज्ञानाश्रममा छ मातामही प्रमातामही वृद्ध प्रमातामही अति प्रमातामही वृद्ध प्रमातामही तदङ्गतया मातामह मामा कहाँका हजुरबा मामाका मातृ ज्ञानाश्रमम छ, गोरे नाम श्रमम छ, हजुरबा बुढा हजुरबा यथा यथा नाम श्रमम छ मातामह प्रमातामह वृद्ध प्रमातामह नाम श्रमम छ, यथा यथा नाम श्रमम छ।
गोरे। हामीलाई थाहा छैन।
हजुरहरूले मावलीका सम्झनुहोस् है। उतापट्टि दुराभन्दा बाहिर नमो न पितृसाय नमो न पितृदिवाच नमो न पितृगराच नमो न पितृ पितृदेव्यानाम सत्य ज्ञानाश्रमम पचतापडा सुप्रसन्न भवश्रदाय नमः। साय पुनर्मोक्षं कामक्रोध विवर्जितं भवेत् कुर्यात् तद्यदान सतकारिणी आगत मेरा घरमा कि हजुरा बुढी हजुरा अति हजुरा तदङ्गत ज्ञानाश्रमम पचतापडासना माता मह मामा कहाँका कारी नमो नारायण हरि नारायण हरि नारायण। यो जौतिलले पूजा गरिदिनु ती दुना दुना राखेका ठाउँ पापडा प्रमागर पसितम क्यो मानस किमं दश बसीमगा सम्झेर दिनुहोस्। सत्य ज्ञानाश्रममा छ हजुरबालाई सम्झेर दिनुहोस्, बुढा हजुरबालाई सम्झेर दिनुहोस्, बुढी हजुर भाइ बन्धुहरूलाई सम्झेर दिनुहोस्। सत्य ज्ञानाश्रममा छ तापडासु मनोसदाय नमः। माता मह प्रमाता मह वृद्ध परमाता नाम सर्व त्यो दुनु उठाउनुहोस् त अलि ल घुमाएर सर चुहाउनुहोस् चारैतिर ल त्यही माथि हो चुहा धूप दीप नैवेद्यम नमस्कार गरिदिनुहोस्। निकाल्नुहोस् त आफ्नै बाँध्नु हुँदैन कि अलि माथि बाँधिएर रक्ष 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 दान इन्द्र माथि राख्नु शिरमा ल ल पख्नुहोस् टाउको ठोकिराख्नुहोस्। हरि ओम वसो पवित्रमसि वसुदानं सहस्रदानं सहस्रस्य प्रिय प्रतिज्ञानाश्रमं वसतापडासु पुरुष एउटा तिनटै आउनुहोस्। जगतीताय कृष्णाय गोविन्दाय नमो नमः। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले फुल लगाइदिनुहोस् माथिको शिरमा। सत्य ज्ञानाश्रमं वसतापडा सुप्रसन्नो अश्रदाय नमः। ल यो यहाँ माथि राखिदिनुहोस्, यहाँ माथि ल हातमा राखिदिनुहोस्। ल सिद्धिविनायक सर्वकटाम होस्। हजुर कृष्णाय गोविन्दाय नमो नमः।
यहाँ फुल ल टपरी ल त।
कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करं कण्ठे मुक्तामणि गोपस्थं परिवेष्टितो विधेते गोपाल चूडामणि नमो नारायण कृष्णाय।
अँ धुप फुलमा बाल्नु कपाल।
वास्तु पुरुषार्जन सहितान सर्वं भः यथा कर्तनाप बमवसतापडा सुप्रसन्नो पडा सुप्रसन्नो अश्रदाय नमः। ब्राह्मण वरण सहितान सर्वं वत्स न ज्ञानाश्रमं वसत हृदयं मुनिमा मनोस्मि। ल श्रीफल लिएर उठ्नुहोस्। ज्ञानाश्रमः ससंवृत्ति ज्ञानाश्रमं वस तपनाश्रमं भगवते वासुदेवाय नमः। कृष्ण परमात्मने नमः। राधा दामोदराभ्यां नमः। यम यम चिन्तित श्रमं च मम सकल परिवार आदि सहितान श्रमं भः समस्त रोग निरासनाश्रम यथां प्रतियासनाश्रमं वस तपडा सुप्रसन्नो औषधान श्रमं भः रजसा मनमसु वर्धमानासन ईशिनी च मृतयसनः हिरण्येन सविता रतो औषधान श्रमं भः यथा कृतनापं वस तपडा सुप्रसन्नो अवसर पुण्यराशि सोम सोम गुणं तेत बुधाभ्यास राहु र केतु अब
के भन्नु यस्तै खोजेको।
राजणम पलासं धुनकाकाशं तारकाग्रमस्तकं रौद्र रौद्रात्मकं घोर प्रकाशं तारकाग्रमस्तकं रौद्र रौद्रात्मकं घोर के नारायण गन्ध पुष्पा फुल लिएर यसो जल अनि त्यहाँ नौ जोली बत्ती बालिदिनु पर्यो। यसो बाटेका धुप त्यहाँ छन्। अध्यादि कीर्तनापमतबाट सुप्रसन्न औषधाय नमः। वनस्पति रसो गन्धो गन्ध्यादम गन्धोत्तमम् आग्नेयं सर्वदेवानां धूपोऽयं प्रतिगिराचनाश्रमं वचतापडा सुप्रसन्न औषधाय नमः। घुमाइदिउँ त्यहाँ वनस्पति रसो नस्रपं वचतापडा सुप्रसन्न औषधाय नमः। फुल्य राज्यम सूर्य सरसिमहरू पनि त्यहाँ छरिदिनुहोस्। फुलहरू अहिले फुलहरू त्यो नरिवल वरिपरि राख्ने पनि यता हजुरले फुल लिएर बसिराख्नु। ब्रह्मा विष्णु महेश्वरा ल एउटा सुपारी र थोरै फुलले माथि चन्दुवा माथि राखिदिनु पर्यो।
हरे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ। हुन्छ कि हुन्न हे राधा? हरे धान रोप्यो धानै फल्छ, मकै छरे मकै। धान रोप्यो धानै फल्छ, मकै छरे मकै। सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै हुन्छ कि हुन्न हे राधा?
संसारको चल्ती चलन भगवानको लीला, संसारको चल्ती चलन भगवानको लीला, जन्मेपछि मर्नु पर्ने 84 लाख चोला हुन्छ कि हुन्न हे राधा।
भवे जन्मनि जन्मनि। हे भगवान लक्ष्मीनारायण लाखव्यक्ति नमः, लक्ष्मीनारायण नमः। भागवत महापुराण सहित सर्वे नै यो सिंह हजुरलाई यो सिंहको फल पूर्व सिंहको फल चढाउन पाएको छु, मैले जन्म लिएको सार्थक गरिदिनु नारायण भनेर थालीमा अड्याएर अथवा तलपट्टि भए राख्नु।
ताम्से होला नि, ताम्से रोकेर आइदिएन किन गोर्नु हुन्छ, लड्यो भने झ्याउ।
दिदीबहिनीहरूले फुलहरू चढाउँदै चढाउँदै जाने, दाईहरूले पञ्चामृत, अर्घ, चन्दन, अक्षता, फुलपाती यहाँ पूजा गरेपछि दियाको पूजा गर्ने, टाँगाको, लिङ्गाको, हात्तीको, तोरणको सबैको हात्तीको प्रसन्न प्रसन्न भव सर्वदा। त्यो भाउ त्यही बाल्यो नि ईशान कोणमा। मङ्गला बला दश तोरण। अब ईशान कोणका बत्तीको पालो। प्रसन्न भव सदायमा 10 दिक्पालातिर सहित सर्वम। यो यहाँको दियोको बत्ती यता फर्काइदिनुहोस् त। तिनका दियाका अगाडि अगाडि राख्दै जानुहोस् त। यता बेसारको बलि दिएको छ, अलि धेरै धेरै राख्दै जानुहोस् सबै ठाउँमा चारै कोणमा।
सबै ठाउँमा।
अर्कोमा नि पात राख्दै जानु त।
ल ल कन्याकुमारी। अब म भन्छु, संसार सागरे मग्नम दीन मां करुणानिधे कर्म मोह गृहेयं प्रत्यक्ष कृष्ण एव स्वीकृतोऽस्मि मया नाथ दासोऽहं तव के। ल अब छोडिदिनु, पछाडि हात माथि फर्काउने हो, यसरी सधैँको अभ्यास हुनुपर्छ। माथि फर्काउने हो, ठिक, माथि फर्काउनु, माथि। ल ल जसरी सक्नुहुन्छ त्यसरी, नसके भगवानका पाउ समातेर यी साक्षात भगवान हुन्, यिनीका पाउ समातेर गर्ने। जस्तो हुन्छ त्यस्तै गर्ने। कहिले हात मर्काला अर्ला फेरि आउँछ।
होइन जाने अब यसरी उल्टो हुन्छ, त्यस्तो गर्दा उँधो हुन्छ।
ए आउनु भयो क्या हजुर?
यसरी है, हो त्यसरी
एकैछिन एकैछिन
काम छैन क्या
ल
हो, यसरी बल्ल जाने काम छ।
कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश। प्रसन्न भव सदाय नमः। दिदी यता आउनुहोस् त। ज्ञानासन ब्रह्मचतापडासु प्रसन्न भव सदाय नमः। यो रुमालले छोपिदिनुहोस्। प्रसीद मातर जगतो खिलस्य योगी विज्ञानगम्य पुष्पं च धूपं तथा दीपं ताम्बूलं मनसा मया विचरितं भक्ता प्रभो श्रीकुरु छत्र संकल्पेन तथा शिवतनु शम्भो तवाराधनम्।
अगाडि हेर्नु है, नमस्ते गरेर।
आत्मा आद्याशक्ति भगवतीको, इष्टदेवहरूको, कुलदेवहरूको, सप्तऋषिहरूको, वाङ्मय मूर्तिको, पूजाशीहरूको, चतुर्वेदहरूको, तीर्थस्थलहरूको, हरूको विश्वासिनी भगवतीको, सकलादेवी भगवतीको, शीतलादेवी भगवतीको, बाराही भगनाथजीको, पशुपतिनाथजीको, बद्रीनाथजीको, केदारनाथजीहरू गणितहरूको, व्यास पराशरहरूको, बालको अष्टमोत्तम रुद्रका पितृहरूको, पितृ उद्धार महिमा वर्णनको पदवी सद्मङ्गल मङ्गल सद्बुद्धि च बालानां बालका सर्व बालानां शान्तिकारकं बाल यक्षसेजन संवसतबडा सुप्रसन्न रूप सदाय नमः।
ओइ भाइ खै त चौका घुमाऊ।
भित्र त पस्नै पाएन, अब क्या नेत्र हामी
आउनु ठाउँ छैन, उभिने कहाँ जाने भन्नु
अनि त्यहाँदेखि आएको भए हुन्थ्यो, बस्न त पाइन्थ्यो।
शनि राहु केतव ग्रहन्ति सर्वे। यता सार्नुहोस्।
मम्मालाई पनि लिएर आउनु है।
नाच्नु ल, नाच्नु नाच्नु, कति नाच्यो हुन्छ, माया बाल्नुहोस्, आत्तिन पर्दैन, त्यस्तो सताउनु पर्दैन।
उचालेर हिँड्नुहुन्छ अब है।
बिचमा मात्रै बल्नु। तिल मात्रै चढाउन मिल्छ, अरू थोक बाहिर चढाउने हो।
ल पूजा गर्नुहोस्, अर्घ चढाइदिनुहोस्, यहाँको अर्घ चढाइदिनुहोस्। ल परमेश्वराय सर्वं वचता बडा सुप्रसन्न औषधाय ब्रह्मा विष्णु महेश्वराभ्यं सर्वं वचता बडा सुप्रसन्न औषधाय नमः। क्षेत्राक्षयं कुर्वते पौलस्त्यं जयते हलं कलयते कारुण्यमातन्यते म्लेच्छ तानि तानि प्रयक्षन्तु प्रदक्षिणा पदे पदे। ओम नमो भगवते वासुदेवाय नमः। कृष्ण परमात्मने नमः। राधा दामोदराभ्यां नमः। सर्वलोकैकनाथं लम्बोदर देवहरूको स्थापित देवहरूको पूजित देवहरूको सीता माताजीको वस्त्र 84 यक्षीहरूको वाङ्मय मूर्तिको सत्र स्वर्गाय लोकाय धर्मविद साधम काष्ठपुनो व्यथ सदा। अब शान्त सबैलाई शान्ति प्राप्त गर्ने षडहरूका प्रश्नको व्याख्यान पहिलो अध्यायमा व्याख्यान गरिन्छ भन्ने आसुनाम कथायाम लक्ष्मण हरे नतम सम्पश्यतो तत्र रूपा सहसा विलासिं श्री कृष्ण गोविन्द हरे मुरारे नाथे दिनामानि यतस्य नारायणं यतनारतारणं यतनाभ्यमं वयं यस्यातारणस्य नमानेपछि उहाँले सङ्कल्प गर्नुभयो। सङ्कल्प गरिसकेपछि 3 पाउल जमिनको तिनीसम्म भगवान विष्णु परमात्माका साथमा रहेर भगवती पुनः यावना व्रतं सुखं तस्मिन् जवर्त तीर्थं वातु न च साधु न च भूतं सदा सुतं किन सदा चित्त सरसजा उपवृत सलं सुते वितक्षति वासिनम् उपलिङ्ग प्रियसरा अयं तस्म महाभारत मदेजसनमात्मा संकटं कृष्णं कालं प्रतीक्षते नमो मदमेश्वरं एतं कृष्णमध्ये प्रमाण। अब आफ्ना उपदेशलाई पञ्च पाण्डवको र कौरवको उत्तरापन्थमा लडाइँ हुन थाल्यो। पश्यम दुर्ग शतां सुतं समर वसितं ऊर्ध्वगन्ध कपि ध्वज गुरुपुत्र उदाकरण अजायनतो माया अर्जुन सहसयज्ञं हरे दास समाधि मणि भगवान भगवान नमस्ते सुखवाच प्रसदेनं कलपदं परिपूर्णमदं पदं प्रकृतेन विभ्रास्नेह। युधिष्ठिर महाराजलाई पञ्च पाण्डवलाई भगवान निर्देशमादितं शास्त्र सुसर्गौराजु ख्यातो पृष्ठ विषय ततो युधिष्ठिरं गत सह कृष्ण गजान वासुदेव नमोदित वर्णनको युधिष्ठिर महाराज राज्य प्रवेश विशेष महिमा वर्णनको कृष्ण परमात्मा स्तुति महिमा वर्णनको।
हे हरिहर शिव जलधारा, जे जे रच्यौ त्यही त्यही भयो शक्तिशाली हौ। हरिहर शिव जलधारा, न मन्दिरमा न मूर्तिमा तिमी कहाँ छौ? हे बाबा भोलेनाथ बाबा गोरखनाथ, शिवलिङ्गमा बेलपत्रको पात, दुध चढाउँदै जोडे हात लैजाऊ तिम्रै साथ। बाबा भोलेनाथ बाबा गोरखनाथ, शिवलिङ्गमा बेलपत्रको पात, दुध चढाउँदै जोडे हात लैजाऊ तिम्रै साथ। बाबा भोलेनाथ बाबा गोरखनाथ, शिवलिङ्गमा बेलपत्रको पात, दुध चढाउँदै जोडे हात लैजाऊ तिम्रै साथ।
भोलेनाथ बाबा भोलेनाथ बाबा गोरखनाथ, शिवलिङ्गमा बेलपत्रको पात, दुध चढाउँदै जोडे हात लैजाऊ तिम्रै साथ। बाबा भोलेनाथ बाबा गोरखनाथ, शिवलिङ्गमा बेलपत्रको पात, दुध चढाउँदै जोडे हात लैजाऊ तिम्रै साथ। दुध चढाउँदै जोडे हात लैजाऊ तिम्रै साथ। दुध चढाउँदै जोडे हात लैजाऊ तिम्रै साथ।
हे हरिहर शिव जलधारा बनायौ नि महेश्वर विष्णु नै बर्मा। हरिहर शिव जलधारा सबै गर्छन् धर्म कर्म मूर्ति छ घर घरमा। हे बाबा भोलेनाथ बाबा गोरखनाथ, शिवलिङ्गमा बेलपत्रको पात, दुध चढाउँदै जोडे हात लैजाऊ तिम्रै साथ। बाबा भोलेनाथ बाबा गोरखनाथ, शिवलिङ्गमा बेलपत्रको पात, दुध चढाउँदै जोडे हात लैजाऊ तिम्रै साथ। बाबा भोलेनाथ बाबा गोरखनाथ, शिवलिङ्गमा बेलपत्रको पात, दुध चढाउँदै जोडे हात लैजाऊ तिम्रै साथ। ए भोलेनाथ बाबा भोलेनाथ बाबा गोरखनाथ, शिवलिङ्गमा बेलपत्रको पात, दुध चढाउँदै जोडे हात लैजाऊ तिम्रै साथ।
भगवते विहारं पुरुषोत्तम प्रेम धर्म पनि नष्ट भएको छ। बालक आएको उहाँले देखाउनु भएको थियो। आँखा ऋषिलाई पछि यसरी तप गरेर बसेको हुनु पर्यो भनेर सबै ऋषिले श्राप दिए। हुँदैन हे बाबु, त्यस कारणले तिमीले जो गल्ती होला पण्डितहरूको लागि ती पण्डित गुरुजनहरूले भनेको मिथ्या नहुने भएपछि यसलाई हामीले शमन गर्नुपर्छ। यो 7 दिनको अवधि पहिलो दिन हुन्छ 7 दिन कश्यप पीठ कतै दूर सह गाण्डीव बान्धोषण जन्मे नागरिकमा भेच पुनः धर्म उवाच यत मान यत सुब्र राजोवाच जथेन पुरुष प्रयास बलव्यास हेतन यस डबर्त भवता कथन यच क्षेत्रमर्द सर्वबन्धुजं यच मायवाच कलशतमं नवृत वेद कलवेश धर्मेण सत्येन जपेत हार्दिक निमन्त्रणा गर्दै ल फुल विघ्नेश्वर पाद पङ्करणं सुवर्णं चम्पकबेल्लपत्ररचितं पुष्पं च कल्पितं गृहकरिते पात्रं गृहं पायसं रुचिकरं कर्पूरखण्डोज्जल्पेन तथां शिवतनो समामति सचर प्राणं शरीरं क्रिया समाधिस्थिते रङ्गात् कलयति कलुषं दन्ती त्वं कृतसुन्दरं वरदरेण गेन किम् एकबेल्ल शिवार्पणं शिव बेल्लपत्रं समर्पयामि। श्रीमद् गणाधिपते नमः। गणेशाभ्य गरुडध्वजको गणाधिदेवहरूको अष्टनागहरूको ग्रामाधिदेवहरूको चतुर्वेदहरूको इन्द्रवासिनी भगवतीको अतला शीतलाहरूको ईशानेश्वर महादेव सीता माताजीको हनुमानजीको द्वादश ज्योतिर्लिङ्गहरूको सप्तसागरहरूको पञ्चगङ्गाहरू समस्त पितृहरूको समस्त पितृ उद्धार महिमा वर्णनको समस्त सौर्यमण्डल परिवारको खगोलको भूगोलको समुक्त आतिथ्य परपाहुनाहरूको समस्त विष्णुशालीहरूको ज्ञानश्रीहरूको दादा भगवानको वैदिक सनातनी धर्मको श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव मम पाहि संसार समुद्र ऋषिकेश्वराय। ऋषिकेश्वर भगवानको, मुरलीधर भगवानको।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य।
पापकर्माणि पापानां पापसम्भव त्राहिमां पुण्डरीकं पालेशितं मया वासुदेव। वासुदेव गोकर्णाच विदम्बेश समेत सरिता वेच ऋषया सरिता गोति नापुण्य स्वर्ग नापुर्वाच भगवत भगवत गरोस्, सत्कर्मको चिन्तन गरोस्, असाध्य कि बस्ती राख बाबु भनेर। हे गाउँदै बजाउँदै जाउँदा वैकुण्ठ माओनाथ गाउँदै बजाउँदै यसरी प्राप्त भएर हे बाबु तिमीले गतिमान भएर अगाडि बढ्नुभयो नारायण हरि हरि। तापत्रय विनाशाय श्रीकृष्णे तं सर्वभूत हृदयं मुनिमामनस्मि नैमिषे सुतमा मिंसमतु यशमामनं कथानुत साथि कथासाण मम कर्ण रसायनम भक्ति ज्ञान विगारेण विवेति परतमयम् पुरतम प्रेतो देव पापाक परम्परा बहुधा ज्ञान विज्ञान सम्पन्न काल यो सबै वस्तुहरू पनि बिग्रन थाले।
ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा।
अगोदम पुनरीकाश
नमो भगवते
अब खानपिन
भएर पढियो। अब सबै कुरोलाई सर्को पऱ्यो भने यहाँ सबै कुरोको हल्का त्यहाँ त्यस्तो
अति उत्तम।
भाइको निदाना यति राम्रोसँग बसेछ हेर्नु। हात लाउने होइन आफैले।
उहाँहरूले अहिले मिलाउनु भयो, अब मिलिरहेको
हामी दिन्छौँ।
ल ल ल
कस्तो एक्लै गुरु भित्र गएर आनन्दसँग बसेर खानु।
अब यहाँ गुरुलाई भजन गरेर
होइन, भित्र कसले गर्ने तपाईँले मेसेज गर्नु।
ल जा त नि, अब म के भन्नु त नि, बस्ने हो त बस्यो हुन्न, अब के त नि। ल ल ल, बाई बाई।
स्वाहा
स्वाहा भने के गर्नु?
सबै सकिदिनुहोस् त्यहाँ,
सक्दिनँ
त्यहाँ रहेको सबै सकिदिनु।
अब सक्दिनँ।
बस अब आउनुहोस् यहाँनिर।
ठ्याक्कै देखिँदैछ ल।
रक्षाबन्धन है। ताम ताम सिलाम लाउनुहोस् यता। सधैँ शान्ति होस्
ल गुरु यसो हजुरले
मैले सम्पूर्ण जानेको छैन, अनुष्ठान छैन, भक्ति छैन, मैले गुरु हो, छोडिदिनुहोस् मैले।
बाबु त्यो त एकपल्ट थपेर दिने
भगवान्ले कल्याण गर्नुहोस्, भोग नलाओस्। ल गुरुहरू यथास्थानमा बसौँ है। आउनुहोस्।
आज
गुरुहरू जति भ्याइनु भयो नि यतापट्टि।
सधैँ शान्ति होस्, भोग नलाओस्, सर्वभक्ति होस्।
होइन बाबु कालो टिका लगाइदिनु।
हेन तिम प्रतिज्ञा रक्षे
रक्षाबन्धन मान्नु
सर्वकल्याण अहिले पछि पछि रक्ष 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 प्रसन्न
तिम्रो दाइ के होइन कि सपना दाइ महेन्द्रलाई त मामा दाइ।
बालका चैव बालानाम शान्तिकारकम बाल यक्ष सम्बन्धको बाल यक्ष बालकलाई शरीर आदि नवग्रह शान्त हुन्, शान्ति होस्, ऐश्वर्य होस्, रोग नलाओस् है बाबु। कामनार्थ सिद्ध्यार्थम परिपूर्ण याचनाश्रमं छ तेन तुभ्यं सम्प्रदाय छोडिदिनुहोस्। ल भगवान यसरी देखाउनुहोस् नारायणतिर सबैतिर, सूर्यनारायणलाई देखाउनुहोस्। जगत साक्षी परब्रह्म परमेश्वर आएन मैले मेरा ती साना बालक बालिकाहरूलाई चाहिँ ज्योतिषहरूसँग देखाउँदाखेरि केही दिनको निम्ति प्रेत त्यो निवृत्त गरोस् भनेको हुनाले यथासग्र सामग्री राखेर मैले चाहिँ गुरु ब्राह्मणलाई के नाम गोत्रका हुन् गुरु सम्पूर्ण कामनार्थ सिद्ध होस्, समस्त पितृको वैकुण्ठवास होस्, हजुरलाई शान्ति ऐश्वर्य समृद्धि होस्, जो चिताएको छ ल यज्ञ परिपूर्ण गरेर दियो हामीलाई बुझाएर सबै परिपूर्णलाई वाञ्छित फल प्राप्ति होस्, हामी सबैको उभय कल्याण होस्, शान्ति ऐश्वर्य समृद्ध होस्, नाथुन होस्, मङ्गल होस्, सधैँ शान्ति र ऐश्वर्य होस्, रोग नलाओस्, सर्व परिपूर्ण होस्।
खेल्नु मिल्दैन यार।
लौ परमेश्वराय वस्तु तापना सुप्रसन्न भव सर्वदा है त। यसलाई भोलि खोलेर है
भयो भयो।
नलाओस्, सर्व परिपूर्ण होस्, वाञ्छित फल प्राप्ति होस्। लौ परमेश्वराय
हुन त हजुरले त भिडियो बिगाइदिनु भयो नि।
यो भोलि खोलेर रक्ष रक्ष।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला।
सबै मिली भगवानको गरौँ भजन। पहिलो अवतार भगवानले हे मत्स्य रूप लिए, पहिलो अवतार भगवानले हे मत्स्य रूप लिए, मत्स्य रूप अवतार भगवानले चार वेद हरण गर्ने शङ्खाचुरलाई वध गरी चार वेद मध्ये तीन वेद हे ब्रह्मलाई बुझाइदिए, हे अवतार लिए प्रभुले, गोबर हरणलाई अवतार लिए प्रभु।
रूप लिए कुर्म रूप अवतार भगवानले मधु कैटभ जस्ता दैत्यहरूको वध गरी तिनैको हाडछालाबाट हे संसार रचिदिए अवतार लिए प्रभुले। अवतार भगवानले वराह रूप लिए त्यसरी अवतार भगवानले वराह रूप लिए वराह रूप अवतार भगवानले पृथ्वीलाई सताइरहेको हिरण्यकश्यपको वध गरी पृथ्वीको हे भार हटाइदिए अवतार लिए प्रभुले।